Hello everyone, welcome to my mini vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि यहाँ चाहिँ म बिहान उठ्न बित्तिकै बेडहरू मिलाउन थालेँ। रुममा चाहिँ म मात्र उठेको थिएँ, दिदीहरू उठ्नु भएको थिएन। सो त्यही भएर मैले चाहिँ बिस्तारै बेड मिलाएँ। बेड चाहिँ भरे पनि सफा गर्नुपर्ने थियो, सो त्यही भएर मैले चाहिँ ब्ल्याङ्केटलाई मात्र पटाएर राखेँ। अहिले चाहिँ ब्ल्याङ्केटलाई पटाएर राखिसकेपछि म चाहिँ मुख धुन गएँ, मुख धोएँ, ब्रस गरेँ। अनि म चाहिँ दिदीलाई जिस्काइबस्छु नि त, अनि दिदीलाई जिस्काउँदै म चाहिँ सब्जी केलाउँदैछु दिदी र म भएर। बिहान बिहानै गफ लाउँदै दिदी बहिनी भएर सब्जी केलाउनुको मजा नै छुट्टै छ नि त। अहिले चाहिँ मैले भ्लग नहालेको निकै दिन भयो, किनभने ड्युटी जानुपर्छ, शुक्रबार मात्रै छुट्टी हुन्छ नि त। शुक्रबार पनि उठ्यो, खाना बनायो, खायो, नुहाइधुवाइ गर्यो, बेडहरू सफा गर्यो, रुम सफा गर्यो, त्यतिकै गइहाल्छ। आज पनि मेरो काम त त्यही हो, र पनि मैले चाहिँ अब निकै भयो नि त मैले भ्लग नहालेको, सो त्यही भएर मैले चाहिँ आज जस्तै भए पनि भ्लग बनाउन आँटेको छु। त्यही हो परदेशीको जिन्दगी, त्यही त हो नि। ड्युटी गयो आयो, खानासाना पकायो खायो, कहिले गलेको हुन्छ। सो त्यही भएर मैले भ्लग दिनकै भ्लग बनाउन पाउँदिनँ। सो त्यही भएर छुट्टी भएको बेला कहिले कहिले यसो टाइम मिलाएर बनाउँछु। अनि किचनमा गएर खाना सब्जी बनाएको भिडियो बनाउनु भन्छु, त्यति बेला भिड हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ भिडियो पुरै बनाउन पाउँदिनँ। अनि यो भाँडा चाहिँ कति कालो भन्नुहुन्छ होला, जति मस्काउँदा पनि जाँदैन नि त। सो त्यही भएर अब पकाउने भनेको यसमै सजिलो हुन्छ, त्यही भएर यसमै पकाउँछौँ। अनि हामीले चाहिँ खाना खाइसक्यौँ। खाना खाइसकेर अनि म चाहिँ बेड मिलाउनतिर लागेँ। सोचे जस्तो जति बेला पनि अर्काको देशमा भिडियो गर्न पाइँदैन नि त, कसैलाई क्यामेरामा आउन अनकम्फर्टेबल हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ भिडियो गर्न पाउँदिनँ। फाइनली मैले चाहिँ बेड मिलाइसकेँ। यो चाहिँ मेरो बेड। शुक्रबारको रुटिन चाहिँ प्रायः मेरो यही हुन्छ। शुक्रबारको दिनै मेरो रुम सफा गर्ने पालो हुन्छ। सो त्यही भएर म चाहिँ फर्स्ट बिहान उठ्नु बित्तिकै म खानासाना पकाएर खाइसकेर अनि लुगा आइरन लाउँछु। लुगा आइरन लगाइसकेपछि म रुम सफा गर्छु। के गर्नु, अर्काको देशमा यसरी नै दिन बितिरहेछ। हामी चाहिँ जहिले बिहिबार ड्युटीदेखि आउनु बित्तिकै बेड मुनिको सबै सामान झिकेर सफा गर्थ्यौँ। बिहिबार चाहिँ मलाई अल्छी लागेर अलिकति टाउको दुखेको कारणले गर्दा मैले चाहिँ सफा गरिनँ, भोलि शुक्रबार गर्छु भनेर। शुक्रबार चाहिँ मैले गर्न बिर्सेछु नि त। यो चाहिँ शनिबारको हो, मैले चाहिँ शुक्रबार बिर्सेँ नि त। सो त्यही भएर मैले चाहिँ ड्युटीदेखि आउन बित्तिकै शनिबार बेड मुनिको सबै सामान झिकेर मैले चाहिँ सफा गर्न थालेँ। सबै सामान झिकेको छ भन्छ, तर आधी सामान चाहिँ बेड मुनि नै छ भन्नुहुन्छ होला। त्यो चाहिँ मेरो बेडमाथि दिदीको हो। अनि जुन चाहिँ मैले अहिले सफा गर्दैछु त्यो चाहिँ मेरो हो नि त। मैले मेरो पुस्नु पर्ने थियो नि त। सो त्यही भएर मैले चाहिँ सबै सामानहरू झिकेर सफा गर्दै पुस्दै राख्न थालेँ। अनि उता छेउबाट दिदीले जिस्काएको जिस्काएको गर्नुहुन्छ क्या मलाई चाहिँ। अनि गफ लाग्दै म चाहिँ सफा गर्दैछु। यो न्युट्रोला र चना चाहिँ हिजो दिदीले ल्याउनु भएको थियो नि त। सो त्यही भएर मैले चाहिँ कहाँ राख्नु भन्दै मैले चाहिँ सोध्दैछु। अनि सामान जहाँ थियो मैले त्यहीँ राखेँ सफा गरेर। सो साथीहरू, यहाँसम्म हेरिदिनु भएकोमा thank you so much. आजको भ्लग चाहिँ यति नै। Thanks for watching my video. Bye bye.